थुक्क साले नेता हो, थुक्क साले भटुवा सुअरहरू हो। लास्टमा आएर तिमीहरूले चाहिँ देश बेचिहाल्यो होइन, देशलाई गुलाम बनाउनै थाल्यो होइन तिमीहरूले। केही पैसाको लागि आफ्नो देश बेचिरहेछ होइन तिमीहरूले। ए गद्दार हो, देश बेचिसक्यो होइन तिमीहरूले। तेरो बाउको देश हो यो। तिमीहरू चाहिँ 5-7 जना मिलेर चाहिँ देशलाई गुलाम बनाएको होइन तिमीहरूले। लाज छैन तिमीहरूलाई नेपाली जनतालाई कमारो बनाउनलाई? तिमीहरूले भोलि तिमीहरू यो सरकार छोडेपछि तिमीहरू सर्वसाधारण भएर तिम्रो बाटोमा हिँड्नु पर्दैन। काट्छ तिमीहरूलाई, हेर नेपाली जनताले काट्छ अब तिमीहरूलाई। तिमीहरू 5-7 जना नेताहरू मिलेर यो देश बेचिसकेका छौ नि तिमीहरूले। हामी नेपालीहरूलाई, हाम्रो बच्चाहरूलाई तिमीहरूले गुलाम बनाइसकेका छौ नि तिमीहरूले। तेरो बाउको नोकर हो हामी। ए भटुवा नेता हो, तिमीहरूलाई यति पनि बुद्धि छैन? तिमीहरूले थोरै पैसाको लागि हामीलाई बेचेको? एमसीसी पास गरेर छाडेको छैन तिमीहरूले। हेर अब तिमीहरूलाई जनताले कसले पनि छोडेन, तिमीहरूलाई हेर कसैले छोडेको छैन। अब यो नेपालका सबै जनता उठ्नु पर्नेछ। यिनीहरूले हामीले कमारो बनाइसकेका छन्। यिनीहरूले केही पैसाको लागि, आफ्नो पैसाको स्वार्थको लागि हामीले यिनीहरूले चाहिँ बेचिसकेका छ। अब जनताहरू उठेर यिनीहरूलाई चाहिँ सरकारबाट निस्केपछि भोलि यिनीहरू चाहिँ जो यिनीहरूलाई चाहिँ सुरक्षा गार्ड नभएपछि यिनीहरूलाई बाटोमा यिनीहरूको छाला टार्नुपर्छ यी भटुवाहरूलाई। ए नेपाली जनता भेडा हो, अहिले उठ्यो, अहिले पनि तिमीहरू उठेन भने तिमीहरू कहिले उठ्छ? तिमीहरू ए भटुवा जनता हो, तिमीहरू उठ्नु पर्दैन। तिमीहरू भेडा हो, तिमीहरू देश बेच्दा पनि के चुप लाएर बसिराख्ने जनताहरू, अलिकति त शरम गर। भोलि नेपाल बन्द गर्दैछ केही पार्टीहरूले, अब यिनीहरूलाई चाहिँ बन्द गरेर हुन्छ, के गरेर हुन्छ, यिनीहरूलाई एक एकलाई अब छोड्नु पर्छ, यिनीहरूलाई खतम गर्न हतार भइसकेको छ। नत्र भनेदेखि यिनीहरूले यहाँ कसैले बाँकी राखेको छैन। यी 5-7 जना नेताहरूलाई यिनीहरूको छाला टार्नु पर्ने भइसकेको छ। अब आज देशलाई यिनीहरूले बेचेका छन्। आजको यो 2078 साल 11 महिना आज 15 गते यो दिनलाई कालो दिनमा अब मनाउनु पर्ने हुन्छ इतिहासमा। अब यी भटुवा, यी डाका नेताहरूले अब कुनै हालतमा पनि छोड्न भएन। यिनीहरू बौलाइसकेका छन्। अब पैसाको लागि यसले आफ्नो आमा पनि बेच्छन्, आफ्नो स्वास्नी पनि बेच्छन्, आफ्नो बच्चा पनि बेच्छन्। यिनीहरूको भरोसा छैन। अब यिनीहरूलाई सिध्याउनु पर्ने भइसकेको छ। अब यिनीहरूलाई कुनै पनि हालतमा बाँकी राख्नु हुँदैन। जनताहरू एकजुट भएर अब यिनीहरूलाई बाँकी राख्नु हुँदैन। एमसीसी त यिनीहरूले पास गरे पनि छोड्नु हुँदैन, पास नगरे पनि छोड्नु हुँदैन। मैले पहिला पनि भनिरहेका थियौँ। आज यिनीहरूले चाहिँ आफ्नो आमालाई बेचेको छ। आफ्नो आमालाई बेच्ने मान्छे अब यिनीहरू नेता, यिनीहरू चाहिँ जनताको हुनै सक्दैन। अब यिनीहरूले चाहिँ पुरा प्लान बनाएर सबै पार्टीहरू यिनीहरू मिलाएर पुरा प्लान बनाएर यिनीहरूले चाहिँ देश बेचेका छन्। आज यिनीहरूको चाहिँ सबै मिलो मत हो। यिनीहरूले चाहिँ नेपाली जनतालाई पुरै भेडै सम्झेका छन्। नेपाली जनता भेडै हुन्। त्यसकारण चाहिँ यी भेडाहरूले हामीले जे पनि गर्नुपर्छ, हामीले जे पनि गर्न सक्छौँ भनेर यिनीहरूले चाहिँ यो देश बेचिसकेका छ। अब यिनीहरूले चाहिँ हामी बाहेक यहाँ चाहिँ को यहाँ शासन गर्ने छ भनेर चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर यिनीहरूले चाहिँ सब देश बेचिसकेका छ। अब यिनीहरूलाई बाँकी राख्नु भएन। अब पनि नेपाली जनताहरू चुप्प लाएर बस्यो भनेदेखि हाम्रो बच्चाहरूको, हाम्रो सन्तति कसैको पनि भविष्य छैन। त्यसकारण चाहिँ जनताहरू सबै उठ्नु पर्यो। एमसीसी पास भए पनि हामी चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ। अब नेताहरूलाई सिद्ध्याउने हाम्रो आन्दोलन सुरु हुन्छ। त्यसकारण जनताहरूले हामीलाई साथ दिनु। हामी कुनै पार्टीमा छैनौँ, मैले बारम्बार भनेर आएको छु, हामी कुनै पार्टीमा छैनौँ। अब यी पार्टीमा बस्ने दलालहरू, विदेशी दलालहरूलाई अब सकाउनु पर्नेछ। यिनीहरूले आफ्नो आमा बेचिसकेका छन्। अब यिनीहरूलाई कुनै हालतमा पनि यिनीहरूलाई अब यहाँ सत्तामा बस्ने यिनीहरूलाई अधिकार छैन। हामीले आफ्नो ठाउँबाट जसले जे जे गर्न सकिन्छ सबै आएर चाहिँ अब चाहिँ हामीले साथ दिनु होला। किनभनेदेखि कुनै पनि हालतमा अब यिनीहरूलाई चाहिँ छोड्न चाहिँ यहाँ चाहिँ मिलेन। जनताहरू हाम्रो पछि हामीले हाम्रो हौसला बढाउनु होला। हामी चाहिँ पक्कै पनि हामी हारेका छैनौँ। एमसीसी पास यिनीहरूले गरे पनि हामी हारेका छैनौँ। अब यिनीहरूलाई सिध्याउने अब हाम्रो चाहिँ अन्तिम लक्ष्य भनेको यहाँ चाहिँ अब यिनीहरू 5-7 जना सिध्याउने हो। कुनै पनि हालतमा यिनीहरूलाई सिध्याउने हो र सर्वसाधारणले हामीलाई साथ दिनु होला। जय नेपाल। थुक्क साले नेता हो, थुक्क साले भटुवा सुअरहरू हो। लास्टमा आएर तिमीहरूले चाहिँ देश बेचिहाल्यो होइन, देशलाई गुलाम बनाउनै थाल्यो होइन तिमीहरूले। केही पैसाको लागि आफ्नो देश बेचिरहेछ होइन तिमीहरूले। ए गद्दार हो, देश बेचिसक्यो होइन तिमीहरूले। तेरो बाउको देश हो यो। तिमीहरू चाहिँ 5-7 जना मिलेर चाहिँ देशलाई गुलाम बनाएको होइन तिमीहरूले? लाज छैन तिमीहरूलाई नेपाली जनतालाई कमारो बनाउनलाई? तिमीहरूले भोलि तिमीहरू यो सरकार छोडेपछि तिमीहरू सर्वसाधारण भएर तिम्रो बाटोमा हिँड्नु पर्दैन। काट्छ तिमीहरूलाई, हेर नेपाली जनताले काट्छ अब तिमीहरूलाई। तिमीहरू 5-7 जना नेताहरू मिलेर यो देश बेचिसकेका छौ नि तिमीहरूले। हामी नेपालीहरूलाई, हाम्रो बच्चाहरूलाई तिमीहरूले गुलाम बनाइसकेका छौ नि तिमीहरूले। तेरो बाउको नोकर हो हामी। ए भटुवा नेता हो, तिमीहरूलाई यति पनि बुद्धि छैन? तिमीहरूले थोरै पैसाको लागि हामीलाई बेचेको? एमसिसी पास गरेर छाडेको छैन तिमीहरूले। हेर अब तिमीहरूलाई जनताले कसले पनि छोडेन, तिमीहरूलाई हेर कसैले छोडेको छैन। अब यो नेपालका सबै जनता उठ्नु पर्नेछ। यिनीहरूले हामीले कमारो बनाइसकेका छन्। यिनीहरूले केही पैसाको लागि, आफ्नो पैसाको स्वार्थको लागि हामीले यिनीहरूले चाहिँ बेचिसकेका छ। अब जनताहरू उठेर यिनीहरूलाई चाहिँ सरकारबाट निस्केपछि भोलि यिनीहरू चाहिँ जो यिनीहरूलाई चाहिँ सुरक्षा गार्ड नभएपछि यिनीहरूलाई बाटोमा यिनीहरूको छाला टार्नुपर्छ यी भटुवाहरूलाई। ए नेपाली जनता भेडा हो, अहिले उठो, अहिले पनि तिमीहरू उठेन भने तिमीहरू कहिले उठ्छ? तिमीहरू ए भटुवा जनता हो, तिमीहरू उठ्नु पर्दैन। तिमीहरू भेडा हो, तिमीहरू देश बेच्दा पनि के चुप लाएर बसिराख्ने जनताहरू, अलिकति त शरम गर। भोलि नेपाल बन्द गर्दैछ केही पार्टीहरूले, अब यिनीहरूलाई चाहिँ बन्द गरेर हुन्छ, के गरेर हुन्छ, यिनीहरूलाई एक एकलाई अब छोड्नु पर्छ, यिनीहरूलाई खतम गर्न हतार भइसकेको छ। नत्र भनेदेखि यिनीहरूले यहाँ कसैले बाँकी राखेको छैन। यी 5-7 जना नेताहरूलाई यिनीहरूको छाला टार्नु पर्ने भइसकेको छ। अब आज देशलाई यिनीहरूले बेचेका छन्। आजको यो 2078 साल 11 महिना आज 15 गते यो दिनलाई कालो दिनमा अब मनाउनु पर्ने हुन्छ इतिहासमा। अब यी भतुवा, यी डाका नेताहरूले अब कुनै हालतमा पनि छोड्न भएन। यिनीहरू बौलाइसकेका छन्। अब पैसाको लागि यसले आफ्नो आमा पनि बेच्छन्, आफ्नो स्वास्नी पनि बेच्छन्, आफ्नो बच्चा पनि बेच्छन्। यिनीहरूको भरोसा छैन। अब यिनीहरूलाई सिध्याउनु पर्ने भइसकेको छ। अब यिनीहरूलाई कुनै पनि हालतमा बाँकी राख्नु हुँदैन। जनताहरू एकजुट भएर अब यिनीहरूलाई बाँकी राख्नु हुँदैन। एमसिसी त यिनीहरूले पास गरे पनि छोड्नु हुँदैन, पास नगरे पनि छोड्नु हुँदैन। मैले पहिला पनि भनिरहेका थियौँ। आज यिनीहरूले चाहिँ आफ्नो आमालाई बेचेको छ। आफ्नो आमालाई बेच्ने मान्छे अब यिनीहरू नेता, यिनीहरू चाहिँ जनताको हुनै सक्दैन। अब यिनीहरूले चाहिँ पुरा प्लान बनाएर सबै पार्टीहरू यिनीहरू मिलाएर पुरा प्लान बनाएर यिनीहरूले चाहिँ देश बेचेका छन्। आज यिनीहरूको चाहिँ सबै मिलो मत हो। यिनीहरूले चाहिँ नेपाली जनतालाई पुरै भेडै सम्झेका छन्। नेपाली जनता भेडै हुन्। त्यसकारण चाहिँ यी भेडाहरूले हामीले जे पनि गर्नुपर्छ, हामीले जे पनि गर्न सक्छौँ भनेर यिनीहरूले चाहिँ यो देश बेचिसकेका छ। अब यिनीहरूले चाहिँ हामी बाहेक यहाँ चाहिँ को यहाँ शासन गर्ने छ भनेर चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर यिनीहरूले चाहिँ सब देश बेचिसकेका छ। अब यिनीहरूलाई बाँकी राख्नु भएन। अब पनि नेपाली जनताहरू चुप लाएर बस्यो भनेदेखि हाम्रो बच्चाहरूको, हाम्रो सन्तति कसैको पनि भविष्य छैन। त्यसकारण चाहिँ जनताहरू सबै उठ्नु पर्यो। एमसिसी पास भए पनि हामी चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ। अब नेताहरूलाई सिद्ध्याउने हाम्रो आन्दोलन सुरु हुन्छ। त्यसकारण जनताहरूले हामीलाई साथ दिनु। हामी कुनै पार्टीमा छैनौँ, मैले बारम्बार भनेर आएको छु, हामी कुनै पार्टीमा छैनौँ। अब यी पार्टीमा बस्ने दलालहरू, विदेशी दलालहरूलाई अब सकाउनु पर्नेछ। यिनीहरूले आफ्नो आमा बेचिसकेका छन्। अब यिनीहरूलाई कुनै हालतमा पनि यिनीहरूलाई अब यहाँ सत्तामा बस्ने यिनीहरूलाई अधिकार छैन। हामीले आफ्नो ठाउँबाट जसले जे जे गर्न सकिन्छ सबै आएर चाहिँ अब चाहिँ हामीले साथ दिनु होला। किनभनेदेखि कुनै पनि हालतमा अब यिनीहरूलाई चाहिँ छोड्न चाहिँ यहाँ चाहिँ मिलेन। जनताहरू हाम्रो पछि हामीले हाम्रो हौसला बढाउनु होला। हामी चाहिँ पक्कै पनि हामी हारेका छैनौँ। एमसिसी पास यिनीहरूले गरे पनि हामी हारेका छैनौँ। अब यिनीहरूलाई सिध्याउने अब हाम्रो चाहिँ अन्तिम लक्ष्य भनेको यहाँ चाहिँ अब यिनीहरू 5-7 जना सिध्याउने हो। कुनै पनि हालतमा यिनीहरूलाई सिध्याउने हो र सर्वसाधारणले हामीलाई साथ दिनु होला। जय नेपाल।